आज बाबाको बर्थडे हो गाइस। बुवाले लगाउनु भयो भने हजुरलाई देखाइहाल्छ। रोपेर उभएपछि नङ यस्तो देखिन्छ कि हेर्नु सक्नुहुन्छ। सो यस फेरि पनि हेलो नमस्ते एभ्रिवान, स्वागत छ हजुर हाम्रो नेक्स्ट भ्लगमा। आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुर सबैजना। म चाहिँ बिहान बिहान उठिसकेँ अनि मैले बिहान बिहान उठेर भान्सा पनि पकाइसकेँ, दाल बसालेको छु। मैले चाहिँ कपाल मात्रै कोरेको छैन आज चाहिँ, सधैँ छिटो छिटो कोरिहाल्थेँ। अनि हाम्रो बाबु चाहिँ दुध पुऱ्याउनु गएपछि यो चाहिँ यहाँ छु। अनि मैले चाहिँ देखाउनु खोजेको यसलाई के गाइस, हेर्नु सक्नुहुन्छ यो कस्तो बिग्रिया होला है। यहाँ माथि आएर मस्तले बस्यो। अहिलेदेखि 1 घन्टा भइगयो गाइस यो माथि आएर बसेको। सुरी यता हेर्दै यता हेर गरेर रिस उठे जस्तो नि उता फर्केर बस्या, रिसा जस्तो उता फर्किया गाइज। गाइज भन्छ त्यत्तिकै यहाँ क्यामेरा अफ भएको छ गाइज। अनि त्यसपछि अब चाहिँ म यहाँ खाना पकाउँदैछु, भाजीको साग अनि मसुरको दाल। मसुरको दाल चाहिँ मैले गरिसकेको छु। यसको जिब्रो खुब जाने रहेछ, खुब जाने रहेछ है। है हेर्दै हेर्दै
हेरेको कि अन्त।
हो, हाई गर्दै सबैजनालाई हाई गर्दै, खुट्टाले खुट्टाले हाई गर। हो हो हो। सो गाइस त्यो त्यहाँ उठेको
के गर्ने यसले मलाई अरे?
उठेको त्यो। सो गाइस म चाहिँ अब गर्छु अहिले जातिन्दा गर्दैछु, भान्सा बाँध्दै तान्दै गरेर मान्थेँ। दिदीले पनि बाख्रा तान्नुभयो, घर पनि बालिसकेँ। मैले चाहिँ भान्सामा खानासाना पनि बसालिसकेँ। अनि हाम्रो यहाँ फुल छ गाइसहरू। अनि यो अर्को यहाँ चाहिँ देखाइदिनु सक्नुहुन्छ, देखाइदिन्छु म। एउटा यहाँ सुत्यो फेरि मजाले। पहिला त्यहाँ चाहिँ सुत्थ्यो गाइस, अहिले चाहिँ यहाँ सुतिरह। अनि यो चाहिँ हाम्रो भान्सा हो गाइस। हामी चाहिँ उतातिर भत्कायौँ, पहिला गोठ थियो नि त, त्यतिले यस्तो देखिरहेको छ। माइन्ड नगरिदिनु होला हजुरहरू सबैजनाले। सो गाइस अब चाहिँ आज चाहिँ हाम्रो बाबाको बर्थडे हो कि गाइस, बर्थडे आज।
आज कति बाख्रा गाउँदैन निस्क्यो निस्क्यो।
आइगेछ नि यो, आइगेछ एउटा, अरू पनि होला, अर्को ऊ त्यहाँ छ। यिनीहरू आइगेछ नि, आई भए होइन। सो गाइजहरू अब चाहिँ मैले छिटो खाना पकाउनु पर्दछ। रोपाइँमा बोला खान गाइज, अब आज चाहिँ रोपाइँमा बोला खान। अनि यो चाहिँ आयो बाहिर निस्केर, के भयो आइज। सो गाइजहरू चाहिँ हामी हाम्रो बाबाको बर्थडे हो क्या, तर मनाउन चाहिँ हुन्छ कि हुन्न, आज चाहिँ हामीलाई रोपाइँमा बोला खान, त्यति मनाउन चाहिँ हामी पाउँछौँ कि पाउनौँ त्यो चाहिँ हामीलाई थाहा छैन। तर बुवाको लागि बर्थडे गिफ्ट चाहिँ हामीले ल्याइदिएको छौँ, हजुरलाई देखाइहाल्छौँ अलि पछितिर। अनि सबैजना मेरो बाबालाई ह्याप्पी बर्थडे टु you भनिदिनु होला कमेन्टमा गएर। सो गाइज अब चाहिँ एकछिनमा बेलामा म चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। सो गाइज हामी चाहिँ भर्खर भर्खर अघि नै भर्खर आयौँ। अनि भलक हाल्नु पर्ने थियो नि त, अनि त्यही भएर भलक चाहिँ हाल्यौँ। अनि नुहाएको पनि छैनौँ, केही पनि गरेको छैनौँ। खुट्टा चाहिँ यस्तो फोहोर फोहोर भइरहेको गाइज, खुट्टा पनि नुहाएनौँ। अनि त्यसपछि नि कपडा चाहिँ झिक्नु छ, कान्छीलाई कपडा झिक भनेको छु। अनि मलाई झिक भन्थ्यो, म भिडियोहरू पोस्ट गर्दै थिएँ, पोस्ट पनि भएन राम्रोसँग। अनि चल्लाहरू हुलिस जा चल्ला चल्ला हुलो के बाख्रा पनि हुल्याएर हुल्या छैन क्या गाइस, चल्ला पनि हुल्या छैन। अनि यो त्यसै त्यसै गरेको छ राजेन्द्र, यस्ता कुरा अलिकति इग्नोर गर्नु होला हजुरहरूले। खाना चाहिँ दिदीले पकाइसक्नु भयो अरे। आज बाबाको बर्थडे हो गाइस, अनि त्यस भएर अनि बाबाको बर्थडे थियो, त्यस्तो केही त भएन। हामी आफै खेत रोप्न गयौँ, यति बजार गयो भने त केक लिएर भयो भने सानो सानो मनाइदिने हुन्थ्यो। अब मम्मी नभएपछि फेरि अर्कै लाग्छ, त्यही पनि सानो सानो भयो भने मनाउने भनेको थियौँ, त्यस्तै भयो। अब अर्को साल कस्तो हुन्छ थाहा छैन। अहिलेचोटि यस्तै भयो, पानी पनि परेको छैन। यो चाहिँ यो हेऱ्यो, त्यसै आएर यहाँ बसिरह यो कहीँ नभएको। म चाहिँ यहाँ छु। कान्छी चाहिँ अब नुहाउन जान्छु भन्थ्यो, अब त्यो नुहाउन जान्छु, म पनि नुहाउन जान्छु। गाइज आज चाहिँ यस्तो यस्तो मौसम गरेर खास चाहिँ पानी त पऱ्यो भइदियो नि यति राम्रो हुन्थ्यो नि, भोलि रोपाइँ गरिहाल्थ्यौँ। भोलि जोतेर पर्सि रोपाइँ हुन्थ्यो हाम्रो, भोलि बिउ उक्काएर। पानी पनि पर्दैन, केही पनि हुँदैन।
त्यस्तै हो गाइज। अनि यो रोपेर भएपछि नङ यस्तो देखिन्छ कि, हेर्नु सक्नुहुन्छ पुरै नङ जति सब यस्ता भएन। अझ पोहोर त मेरो त खुट्टा पाकेर कस्तो भएको थियो, लगातार रोप्न गएर गएर मलले रोप्ने। आज एकचोटि चाहिँ भर्खर अब केही भएको छैन, 2 दिन 3 दिन यो खुट्टा पनि 2 दिन 3 दिन गरेर अनि अब गरिरहेको छौँ अनि रोपिरहेको नि त, अनि त्यही भएर खासै केही भएको छैन। अनि गाइज, सो गाइज अब एकछिनपछि भेटौँला, म चाहिँ अब नुहाउनु जान्छु अनि नुहाइसकेपछि। सो गाइज मसिनो मसिनो चाहिँ पानी परिरहेको छ। अनि यहाँ कान्छी चाहिँ हि गरेर हाँसिरहेको छ। ए दिदी लाउनु हजुर, क्यामेरा समाउनु, क्यामेरा समाउनु न। गाइज दिदी चाहिँ क्यामेराम्यान बन्नुभयो।
केकै ल्याउन पाएन कि आज ढिलो आएर रोपाइबाट।
अनि आज चाहिँ हाम्रो बाबाको बर्थडे हो।
बर्थडे छैन, स्प्रे खै त, स्प्रे लिएर स्प्रे मात्रै बजाउने, अब केकै छैन गाइस, केकै ल्याएनौँ आज हामीले, यो मात्रै ल्यायौँ। अर्को खै ए एउटा चोकोबार आएन।
केकै ल्याउने फुर्सदै भएन गाइस।
यो चाहिँ हाम्रो बुवालाई बर्थडे हो गाइस। यो चाहिँ हामी रोपाइबाट ढिलो आयौँ, त्यसैले केक ल्याएनौँ, केक अर्को दिन खुवाउँछौँ बुवालाई।
ए
यो चाहिँ हाम्रो बुवालाई बर्थडे गिफ्ट हो।
ए त्यत्तिकै स्प्रे मात्रै छर्किन लाग्यो।
आज चाहिँ स्प्रे मात्रै भए।
Birthday, happy birthday to you, happy birthday to you, happy birthday to you.
Happy birthday to you, happy birthday.
यो हल्का उ गर्छ। यो चाहिँ हाम्रो बुवालाई गिफ्ट हो।
ए बुवालाई
यो चाहिँ हामीहरूले ल्याइदिएको गिफ्ट हो, लाउनु। अनि मेरो
हेर्नु न, हेर्नु, खोलेर, अब खोलेर हेर्नु कस्तो छ।
हामी छजनाले ल्याएको।
अर्को गिफ्ट यो
होइन होइन
होइन होइन होइन, सविता र सिर्जनाले ल्यायो।
खोलेर हेर्नु कि, देखाउनु, भिडियोमा देखाउनु। छोराछोरीले यस्तो ल्याइदियो भनेर।
अँ
ल खोल्नु, पुरै खोलेर हुन्छ, हेर्नु कतिको
लगाउनु
हुन्छ।
राम्रो छ कि नै?
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ, ल ल
यो चाहिँ ल
पानी पऱ्यो।
ल।
सबैले कुन्टा देऊ यो चाहिँ।
ए they they
खै
टिका लगाउन हामीले।
होइन, बुवा सबैलाई अलिअलि खुवाउनु अनि हो जान्छ। खोल्दै अलिअलि नै, खोल्दै अलिअलि खुवाउनु हामीले।
एउटै खुल्छ
के खुवाएन मा गाई चाहिँ यही खुवाउँछ बाबा हामी। पानी पर्दा
केक अब यो वर्ष होइन अर्को वर्ष मिल्यो भनेपछि
छिट्टै रोपाइ भइयो भने।
अलि राम्रोसँग सामान न मोबाइल भएन त्यो।
समाते योभन्दा कस्तो राम्रोसँग त देखिस् त तँलाई देखाउने देखो।
ल खै दे, म पनि खुवाउँछु। आइज जान्छ तपाईँ पनि खुवा लगाउनु
ए त्यो
जुठा मेरो हात, मेरो सोटा नि खोलियो।
आफै खुवाउने। दिदी आउनु हजुर, खुवाउनु खुवाइदिनु, म क्यामेरामा समाउँछु। अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ, दिदीले चाहिँ यहाँ बाबालाई खुवाउँदै हुनुहुन्छ।
Happy birthday to
To you, happy birthday to you.
you, happy birthday to you, happy birthday to
मेरो दिदी, मेरो नि सोटा खुवाइदिनु न।
आबेमा
खुवा बुवालाई।
खुवा।
ह्याप्पी बर्थडे टु you.
अनि हामीले चाहिँ यो पालि राम्रो मनाउन पाएनौँ, हामी रोपाइ गइहालेको थियौँ। अनि त्यसपछि केक पनि ल्याउन पाएनौँ गाइज। मम्मी नभए नि सानो सानो मनाम्ला अनि अस्ति कान्छीको मनाएको जस्तै गरेर भनेको थियौँ, मम्मी चाहिँ हुनुहुन्थेन।
ल्याउले हुन्थ्यो, ख्यालै भएन।
Happy birthday to you.
अनि त्यही पनि हामीले अलिअलि पहिले लिएर राखेको थियौँ बाबाको लागि, यस्तै रोपाइकोमा हिँडिहाल्छौँ भनेर हामीले चाहिँ गिफ्ट चाहिँ पहिले किनेर राखेको थियौँ।
Ready पारिसकेको थियौँ गाइजहरू। अब त्यो रोपाइसकेपछि अब हामीले बुवाको मुख हेर्नेको लागि पनि रेडी पार्न जानेछौँ हामी बजारतिर।
अनि त्यही भएर
अनि यो कमेन्ट गर्नु होला हाम्रो बुवाको लागि हामी ल्याइदिएको गिफ्ट।
सबै चाहिँ गोचार्नु रहेछ।
अर्को पनि छ कता, यो कस्तो लाग्यो हजुरहरूलाई?
यो चाहिँ कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु होला गाइज।
म त यता उता।
यति यति मात्रै फोटो खिचाइ
खुब कहाँ फोटो खिच्ने कि म भिडियो बनाउन लाग्छु।
ए भिडियो देखाएको यति मात्रै
ल देखाइदिएको छु।
हाइलाइटमा हालिदिन्छु, हाल्छु कि स्क्रिनसट गरिन पठाइदिन्छु।
यहाँ अहिले चाहिँ यो कपडा पसलमा काम गरे जस्तै गरेर पठाइदिन्छु गाइज पठाउन चाहिँ। अनि बाबाले दिदीले खाना अनि कान्छाले पनि खाना खाइसक्यो। हामी चाहिँ अब उतैबाट खाएर आएको थियौँ नि त, अनि नास्ता खाएको, अनि त्यसपछि खाएनौँ।
खाएन मैले।
अब 7-8 बज्न लागिसक्यो, बाबा माथि गइहाल्नुहुन्छ भनेर।
एक दिन बुवाले लगाएको पनि देखाउनु
अनि कस्तो हामीले त के गर्ने भनेको थियौँ, राति नै हिजो 12 बजे नै बाबालाई गएर उ गरिदिउँ भनेको थियौँ। अनि फेरि बाबा फेरि कराइदिनु भयो भनेर अनि फेरि हामी चुपचाप लाएर बसेको गाइज। माथि गएर हुनुहुन्छ हामी चाहिँ।
अनि यो चाहिँ हामी बुवाले लगाउनु भयो भने हजुरलाई देखाइहाल्छौँ टक्क लगाएर कस्तो देखिनु भयो हाम्रो बुवा भनेर। मम्मीले चाहिँ कुर्ता मम्मीलाई दिएको गिफ्ट चाहिँ मम्मीले लगाउनु भएन, त्यसैले चाहिँ हामीले देखाएको छैनौँ हजुरहरूलाई।
अनि त्यो खोलेर पनि देखा छैनौँ हामीले, तर त्यो कुर्ता त्यो खोलेर पनि देखा छैनौँ हामीले।
मम्मीको गिफ्ट चाहिँ अनलगिन नै भएन, पछि गरौँला।
दिदीको चाहिँ देखाइहाल्यौँ, हाम्रो पनि देखाइहाल्यौँ। अब मम्मीले चाहिँ त्यो अलिकति ठुलो भयो भन्नुभएको छ, त्यो फिटिङ गरेर राम्रो बनाएर अनि
दिदीको र मेरो मात्रै
लगाइहाल्ला बुवाले।
लगाए। हाम्रो बाबा चाहिँ लगाउनु लगाउनु कोट खोलेर लाउनु न, कोट खोलेर लाउनु न। बाबा चाहिँ लगाउनु लाग्नु भएको छ गाइज। अनि कस्तो हुन्छ बाबा, ठिकै हुन्छ किनभने हातको पनि ठिकै त होला है, ठिकै छ जस्तो लागेको छ मलाई, किनकि साइज पनि ठिकैको छ कि, धेरै ठुलो पनि उल्टो भयो।
बुवाले, हाम्रो बुवाले चाहिँ हाफ बाउल लाउनु न कि त्यति हामी लाम्बा ल्याइदिएको।
हाफ बाउले चाहिँ यताउता काम गर्नुभयो भने फेरि काम गर्नु गयो भने हाफ बाउले होइन सर्टै के छिर्ने लगाएर हिँडिहाल्नुहुन्छ।
गर्नुभयो भने। र यो हल्का बाक्लो खालको जाडो महिनामा लाउनु।
कस्तो राम्रो छ नि। अस्ति नै एकचोटि नि हामीले गाई चाहिँ एउटा रातो खालको कस्तो राम्रो टी सर्ट किनिदिएको थियौँ। अब कहिले कसो लगाएर हिँड्नुहुन्छ अनि राम्रै छ भन्नुहुन्छ, जे ल्याइदियो नि राम्रै छ भन्नुहुन्छ, लगाइहाल्नुहुन्छ, के भन्नु। तर योचोटि चाहिँ कलर चाहिँ चेन्ज छ, राम्रो छ। हामीले चाहिँ छानेर ल्याइदिएको थियौँ। अब यही हामीहरूको कपडासँग दिदी मम्मीको सबैको गिफ्टसँगै बाबाको गिफ्ट पनि लिएर आइदियौँ।
दिदी आधी माथि देखिन
तर बाबालाई चाहिँ ठिक्कै यो पछि राख्नु न।
पछ्यौरा छ त्यही टी सर्ट छ अर्को।
न त ठिक्कै चाहिँ गजब राम्रो, तर अलिकति खुम्च्यो त्यो,
ठिकै राम्रो देख्यो।
होलो बनाए।
होलो पनि छैन, अलि होलो थियो।
पहिला पहिला ल्याइदिएको अलि होलो थियो।
ए, यो खोल्नु न, यो त्यो यत्रो बुकुलो पेटै होइन, पेटै छैन गाइस, हेर्नु पेटै छैन।
के
बाबाले त्यो पछ्यौरा बानी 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 लगाउनु भयो अनि छोरीहरूले ल्याइदिएको। अब के गर्नु, यस्तै हो। हाम्रो बाबा चाहिँ क्युट देखिनु भयो गाइस, ह्यान्डसम।
ह्यान्डसम। क्युट छोरी मान्छे देखिन्छ ह्यान्डसम हो बाबा त।
अब के गर्नु, अब एउटा उसको लागि चाहिँ म एउटा दामी गिफ्ट सोचिरहेको छु।
ह्यान्डसम बोय। मैले पनि सोचिरहेको छु
अहिलेको लागि नै पछि हो, पछि हो।
नै उसको के चाहिँ उसमा के मुख हेर्ने दिनु के, त्यसको लागि
बुवाको मुख हेर्ने बेला। त्यसको लागि चाहिँ हामीले गिफ्ट सोचिसकेका छौँ अनि त्यसलाई चाहिँ लिन जानुपर्ने मात्रै छ हाम्रो काम।
लिन जाने काम छ। अनि पायो भने लिएर आइहाल्छौँ, पाएन भने अब अरू केही भयो भने लिएर आइहाल्छौँ।
अरू केही ल्याउँछ,
किनकि अब आजभोलि अब हामीले
गिफ्ट चाहिँ ल्याउँछौँ ल्याउँछौँ।
मेरो बर्थडेमा चाहिँ जुत्ता दिनुभएको थियो।
चाहिँ दिएकै हुन्छौँ है। अब हाम्रो
अब अर्को
अनि
यसको गिफ्ट पनि आयो, अब मेरो गिफ्ट चाहिँ के आउँछ थाहा छैन कोबाट।
आइहाल्छ झन्।
गाइस यस्तै हो, मेरो चाहिँ अलि पछि नै छ। सबैभन्दा हाम्रो घर परिवारमा लास्ट बर्थडे भनेको हाम्रो राजेन्द्र भाइको हो। अनि त्योभन्दा अगाडि चाहिँ मेरो हुन्छ। यसको मेरोभन्दा 1 महिना पछाडि छ, टक्रक्कै 1 महिना पछाडि छ। अनि बाबा र सविताको भन्दा 2 महिना पछाडि छ। लास्टै छ कि मेरो पनि, यसको पनि लास्टै, बाबाको पनि लास्टै। बाबाको र मेरो सेम दिन हो, एकै दिन हो, 29को 29 हो, तर महिना चाहिँ फरक हो।
मेरो मम्मीको मम्मीको।
अनि भाइको र सविताको चाहिँ 22 22 गते हो, महिना चाहिँ फरक हो, अलिकति उ छ। अनि दिदीको र मम्मीको चाहिँ महिना एउटै हो, दिन फरक हो। केही छैन, हाम्रो चाहिँ अनि लस्करै हुन्छ। अनि
सो गाइज, अहिले त धेरै डिटेल बनाउनु बताउनुलाई त्यो चाहिँ मलाई अलिकति उ लाग्यो, धेरै डिटेल बताउनु हुन्न कि, धेरै डिटेल बताउनु हुन्न। सो गाइजहरू, अनि आजको भ्लग मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड म त दामी देखिन्छु।
म आज दामी देखेछु भन्न।
आज चाहिँ मम्मीले ल्याइदिएको अलादिन लगाएको नि त, त्यही भएर तिनै पनि लगाएको नि आज, तिनै पनि लिएर आएको छ आज।
गाइज, मम्मीले दिएको यी ठुलो दिदीलाई मम्मीले यो ल्याइदिनु भएको थियो, अनि माइली दिदीलाई यो, अनि मलाई चाहिँ यो थियो गाइज।
मलाई चाहिँ यो
यो चाहिँ मलाई मम्मीले बर्थडेको गिफ्ट दिनुभएको थियो, त्यही लगाइरहेको छु मैले।
ए मिलिरहेछ तलको र माथिको त।
अनि यी दुइटा कलर म्याच गरेर लगाइदिएको मैले।
कुर्ताले ढाके खायो अलादिनलाई।
अनि यो चाहिँ मैले ठुलो दिदीको कुर्ता लगाइदिएको। अनि आऊ आऊ गाइजहरू।
आइज आइज।
सो गाइज, आजको भ्लग मन पर्यो भने लाइक कमेन्ट share अनि सब्सक्राइब गरिदिनु होला।
सो गाइज, आजको भ्लग मन पर्यो भने लाइक, कमेन्ट, share अनि सब्सक्राइब गरिदिनु